लेखापरीक्षण कैफियतहरुको फर्च्यौटका तरिका। लेखापरीक्षण कैफियत। कुनै पनि संस्थाको लेखापरीक्षण कार्य सम्पन्न भए पश्चात लेखापरीक्षकले प्रतिवेदन पेश गर्दछ। उक्त प्रतिवेदनमा लेखापरीक्षणको सिलसिलामा प्राप्त भएका लेखापरीक्षकका असहमतिहरू समेत प्रस्तुत गरिन्छ। यस्ता असहमतिहरूलाई कैफियत भनिन्छ। संस्था कानुनसम्मत ढङ्गले चल्न नसकेको, कानुनको परिपालना ठिक ढङ्गले नभएको, सम्भावित जोखिमको पहिचान गरी सम्भावित हानिबाट संस्थालाई जोगाउने खालका उपायहरू अवलम्बन नभएको, सर्वसाधारणलाई प्रत्यक्ष र अप्रत्यक्ष ढङ्गबाट असर पर्ने खालको क्रियाकलापहरू भएको आदि बारेमा लेखापरीक्षण प्रतिवेदनमा कैफियत जनाउन सक्ने स्थिति रहन्छ। लेखापरीक्षण कैफियत देहाय अवस्थामा आउन सक्ने देखिन्छ। लेखापरीक्षण कार्य सम्पन्न गर्न आवश्यक सूचना र स्पष्टीकरण उपलब्ध नगराइएमा, कम्पनीले आफ्नो कारोबारको यथार्थ आर्थिक स्थिति स्पष्ट हुने गरी लेखा नराखेमा, कम्पनीको बासला तथा नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण प्रचलित कानुन बमोजिम निर्धारण गरिएको लेखामान अनुरूप तयार नभएकोमा, प्रस्तुत गरिएको बासलातले कम्पनीको यथार्थ आर्थिक अवस्था, नाफा नोक्सान हिसाबले कम्पनीको मुनाफा स्थिति र नगद प्रवाह विवरणले कम्पनीको नगद प्रवाह स्थितिको समुचित चित्रण गर्न नसकेमा, कम्पनीको सञ्चालक समितिका अध्यक्ष तथा सदस्यहरू र कम्पनी कर्मचारीहरूले कम्पनीको सम्पत्ति हिनामिना गरेकोमा वा कम्पनीलाई हानि नोक्सानी पुर्याएकोमा, कम्पनीको लेखा सम्बन्धमा छलकपट तथा जालसाजी गरेकोमा, हरासकट्टीको लागि अपर्याप्त व्यवस्था गरेकोमा, खराब तथा शङ्कास्पद ऋणको लागि अपर्याप्त व्यवस्था गरेकोमा, लगानीको बजार मूल्य लागतभन्दा कम भएको अवस्थामा लागत मूल्यलाई कायम गरिएकोमा, सम्भावित दायित्वलाई घोषणा नगरिएकोमा, आर्थिक सुशासनहीनता विद्यमान रहेकोमा, कुनै किसिमको अन्य लागत क्रियाकलापहरू भएकोमा, लेखा परीक्षणमा बेरुजो आउन सक्ने अवस्था, नियमले नपाउने रकम खर्च लेखी लिएकोमा, हानि नोक्सानी पाएकोमा, अनावश्यक रूपमा खर्च गरेकोमा, अधिकार नाघी खर्च गरेकोमा, जिन्सी तथा नगद हिनामिना गरेकोमा, खर्चको प्रमाण नभएकोमा, समान आम्दानी नबाँधेकोमा, शोधभर्ना लिनुपर्ने कुराको समयमा हिसाब मिलान नगरेकोमा, निकासा फरक पारेकोमा, आर्थिक वर्षको अन्तमा खर्च हुन नसकी बाँकी रहेको रकम फ्रिज भएको प्रमाण पेश नभएकोमा, स्वीकृति बेगर रकमान्तरण गरेकोमा, अनुचित सुविधा लिएको, पेशकी निर्धारित समयमा फर्च्यौट नगरेको, घटी राजस्व असुल गरेको, राजस्व बापत असुल गरेको रकम दाखिला नगरेको, सञ्चित कोषको दाखिला नगरेको, हिनामिना गरेको, धरौटी आम्दानी नबाँधेको, सदर स्याहार नगरेको आदि। अर्को टपिक छ लेखापरीक्षण कैफियतहरुको फर्च्यौटका तरिका। लेखापरीक्षण पश्चात प्राप्त प्रतिवेदनमा औँल्याइएका कैफियतहरुको सुधार एवं फर्च्यौटको कार्य संस्थाको लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। कैफियतहरुको समयमै फर्च्यौट गर्न नसकेमा संस्थाको प्रतिष्ठामा आँच आउने अब्बल सम्भावना रहन्छ। समयमै फर्च्यौट गर्न नसकेमा संस्थाका पदाधिकारी तथा कर्मचारीहरू कारबाहीको भागदारी समेत बन्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। लेखापरीक्षण कैफियतहरुको फर्च्यौट देहाय बमोजिम गर्न उपयुक्त हुन्छ। सर्वप्रथम लेखापरीक्षण प्रतिवेदनमा औँल्याएका कैफियतहरुको गहन अध्ययन गर्ने। कैफियतहरुको गाम्भीर्यताका आधारमा फर्च्यौटको प्राथमिकता तय गर्ने। पहिलो प्राथमिकतामा परेको कैफियतहरूबाट सुरु गरी क्रमिक फर्च्यौट प्रक्रिया अगाडि बढाउने। प्राथमिकता क्रम निर्धारण गरिसके पश्चात कुन कैफियत कुन विभाग, शाखा, इकाइ, फाँट वा कुन कर्मचारीसँग सम्बन्धित छ सो भनी छुट्याउने। कैफियतको सम्बन्ध पहिल्यै पश्चात फर्च्यौट गर्ने जिम्मेवारी सम्बन्धित विभाग, शाखा, इकाइ, फाँट वा कर्मचारीहरूलाई प्रदान गर्ने। सम्बन्धितबाट समयमै फर्च्यौट गर्ने तदारुकता देखाए देखाए नदेखाएको वा फर्च्युट कार्य अगाडि बढे नबढेको सम्बन्धमा व्यवस्थापनबाट अनुगमन गर्ने। ऐन कानुनको परिपालना नभएको सम्बन्धमा जनाइएका कैफियतहरूसँग सम्बन्धित विषयवस्तुहरू आगामी दिनमा पुनः दोहोरिन नदिने गरी कार्य प्रक्रिया तथा विधि निर्धारण गर्ने। खर्च तथा आम्दानीको सही शीर्षकमा लेखाङ्कन नभएको सम्बन्धमा जनाइएका कैफियतहरू सही खर्च शीर्षकमा लेखाङ्कन गरी फर्च्यौट गर्ने। कैफियतमा जनाइएका बिरुजो रकमहरू असुल उपर गर्नेतर्फ आवश्यक पहल गर्ने। असुल उपर हुन नसकेको भनी निष्कर्षमा पुगेका बिरुजोहरू उचित निर्णय गरी अपलेखन गर्ने तर्फ प्रक्रिया अगाडि बढाउने। कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता पालना नभएको सम्बन्धमा जनाइएको कैफियतहरू कर्मचारीहरूलाई उचित निर्देशन एवं कारबाहीको माध्यमबाट परिपालना गर्न लगाउने। आर्थिक पारदर्शिता कायम गर्न कर्मचारीहरूलाई प्रोत्साहन गर्ने। कैफियतहरू अर्को लेखापरीक्षण कार्य सुरु अघि अगावै अथवा तोकिएको अवधिभित्र सम्पन्न गर्ने। माथिका तरिकाहरूलाई अवलम्बन गर्दै एक पटक लेखा परीक्षणमा देखिएका कैफियतहरूलाई पुनः दोहोरिन नदिने गरी कार्य सम्पादन गर्न गराउन सके यस्ता कैफियतहरूमा न्यूनीकरण भई संस्था सबल एवं सक्षम बन्ने देखिन्छ। हस् त, धन्यवाद।